ए हो। पहिलो भेटमा तिमीसँगै माया बस्यो।
हाम्रो मिडियाका साथीहरूले पनि एकदमै त्यसलाई लेखिराख्नु भएको छ, कुराहरू उठाइराख्नु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि इन्डिभिजुअल्ली र संस्थागत रूपमा पनि उहाँहरूलाई रेस्क्यु गर्न सकेका छौँ, कतिजनालाई नेपाल पठाउन सकेका छौँ। र यो समस्यामा सघाउ पुर्याउने हिसाबले तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभएको भूमिकालाई म एकदमै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र दूतावासलाई तपाईँहरूले जसरी सहयोग पुर्याउनु भएको छ त्यो साँच्चै नै प्रशंसायोग्य विषय छ। र अझै महत्त्वपूर्ण कुरा चाहिँ एउटा के छ भने बेलायतमा आउनुभएका जागिरको स्पेसल्ली पढाइ सकिएर PSW स्टेजमा चाहिँ स्पोन्सर खोज्ने क्रम होस् या नेपालमै रहेर तर यहाँ बसेका व्यक्तिहरूले, यहाँ बसेका कुनै व्यक्ति अथवा कुनै झुन्डले नेपाल यहाँ बेलायतमा जागिर खोजिदिन्छु, स्पोन्सर खोजिदिन्छु भनेर चाहिँ ठगी गर्ने समस्या बढेको छ। एकदमै सिरियस छ यो। तपाईँहरूले सबैले सुनिदिनु पर्ने र सिरियसली लिइदिनु पर्ने कुरा हो। हामीले पनि हाम्रो तर्फबाट केही नोटिसहरू राखौँला, जतिलाई भनेका छौँ हामीले आफ्नो तर्फबाट भनेका छौँ, सम्झाएका छौँ। तर स्पोन्सरसिप मिलाइदिन्छु भनेर लाखौँ रुपियाँ ठगी गर्ने, नेपालबाटै लिने, फेरि त्यो रोग कस्तो छ भने त्यो गिरोहले नेपालबाटै पैसा लिने, नेपालको ब्याङ्क मार्फत चाहिँ गएर तपाईँको पैसा लिने। बेलायतमा हेरौँ, बेलायतको ब्याङ्कमा त ट्रान्ज्याक्सन छैन भन्दाखेरि त्यो ठगीको साह्रै सिरियस मामिला बढेको छ। र तपाईँहरूले पनि यो कुराहरू कन्भे गरिदिनु होला कम्युनिटीमा कि वैधानिक रूपमा, वैधानिक तवरबाट राम्रोसँग बुझेर मात्रै आउनु पर्यो। यो यहाँका व्यक्तिहरू जो जो छन् अलि त्यस्तै पर्यो भनेदेखि मलाई आएको नामहरू पनि म सार्वजनिक गरिदिन्छु। त्यसरी खुलेआम ठगी गर्न त मिलेन। आफ्नै दाजुभाइलाई, आफ्नै नेपाली नागरिकहरूलाई पैसा उठाएर स्पोन्सरसिप खोजिदिन्छु भनेर त्यसरी लाखौँ रुपियाँ चाहिँ ठगी गर्न त साह्रै अनुचित कार्य हो। त्यो त हामीले नेपाल सरकारलाई उता पनि लेखिदिन्छौँ र यहाँबाट पनि के कार्यान्वयन यो प्रमाण जति उपलब्ध हुन्छ त्यसको आधारमा यहाँ पनि लेख्नै पर्ने भएको छ। तर सचेतना, जनचेतना एकदमै जरुरी छ र म तपाईँहरू मार्फत यो कुरा चाहिँ पुगोस्, लक्षित जो जो व्यक्तिहरू हुनुहुन्छ यदि उहाँहरूले सचेतै हुनु पर्यो कि बेलायतमा यदि जागिर मिलेन भने that is not the end of life, नेपालमै पनि गएर गर्न सकिन्छ नि, बेलायतमा सधैँ बस्नुपर्छ भन्ने त छैन। आफ्नो ठाउँ छ, आफ्नो घर छ, नेपाल त हाम्रो मुलुकको, जान सकिन्छ। जसरी पनि यहाँको गिरोहलाई पैसा बुझाएर बेलायतै बस्नुपर्छ भन्ने सोच राख्नु हुँदैन। र त्यस्तै पऱ्यो भनेदेखि ती व्यक्तिहरूको नाम सार्वजनिकै गर्नुपर्ने अवस्था हुनसक्छ। र कतिपय मैले त अझ दुःख लाग्दो विषय चाहिँ के छ भनेदेखि कतिजनाले फोन गरेर सोध्नुहुन्छ, सर यस्तो परे स्पोन्सरसिप फलानाले मिलाइदिन्छु भनेको छ, म त पैसा दिन लागेको, नगर्नु भनेर सम्झाउँदा सम्झाउँदै पनि पैसा बुझाउनु भएको छ। र त्यस पछाडि त्यसको केही हप्ता पछाडि सर म त ठगिएँ भन्नुहुन्छ। हामी त्यसो हुन भइँदैन, सम्झाएकै छौँ, नगर्नु भन्दा भन्दै जाने जाने गएर पैसा बुझाइदिनुहुन्छ, त्यसको प्रमाण पनि छैन फेरि तपाईँको। अब गर्ने के हेर्नुहोस् त समस्या, बिना प्रमाण त दूतावासले पनि गर्न सक्दैन कि, हामीले त यहाँको सरकारी निकायलाई भन्नुपर्छ, दूतावास आफैले छानबिन गर्ने कुरा होइन, आफ्नो ठाउँबाट भूमिका खेल्ने कुरा हो। भन्दाखेरि कतिजनाले जानी जानी गर्नुभएको छ, कतिजना प्रलोभनमा परेर फस्नु भएको छ, कतिजना नजानेर पर्नु भएको छ। यो छुट हुनु हामीले हामी एउटा सभ्य समाजमा बसेको सभ्य व्यक्तिहरूले त्यो गर्न हुँदैन। र तपाईँहरूको यो प्लेटफर्म मार्फत मैले यो मेसेज चाहिँ सबैलाई भन्न चाहेको, हामी सबै जिम्मेवार भइदिउँ। नेपालीले नेपालीलाई ठगेको प्रमाणहरू धेरै छन्, त्यस्ता केसहरू धेरै आएका छन्। त्यो त झन् अरूले नठगोस् भन्नुपर्ने ठाउँमा नेपाली कम्युनिटीकै मान्छेले नेपालीलाई ठग्नु चाहिँ साह्रै दुःख लाग्दो विषय हो। यसमा चाहिँ तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट भूमिका खेलिदिउँ, त्यो मैले विशेष अनुरोध पनि गरेँ। त्यो बाहेक मलाई एउटा लोभ के छ भने बेलायतको डायस्पोरा यति एक्टिभ छ, शिक्षित छ, सजग छ, एकचोटि सबै तमुदीकै प्लेटफर्मबाट मैले भन्न खोजेको, अलि समयपछि केही वर्कआउट गरेर पनि भनौँला, हाम्रा सबै सङ्घ संस्थाहरू बेलायतमा सयौँको सङ्ख्यामा हुनुहुन्छ, साना ठुला गरेर यो सबै सङ्घ संस्थाहरू दूतावाससँग जोडेर एउटा विशेष कार्यक्रम गर्न पायो भनेदेखि कस्तो हुन्थ्यो होला भनेर मैले पछिल्लो समय सोचिरहेको छु। केही कम्युनिटी लिडर्सहरूसँग र केही सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि कुरा गरेको छु, इन्फर्मल्ली कन्सल्ट गरेको छु। सायद यो समरलाई टार्गेट गरेर हामी नेपाललाई चिनाउने गरेर कुनै एउटा कुन किसिमको हुनसक्छ, सबै सङ्घ संस्थाहरूको सहयोगमा सबै नेपालीहरू, हजारौँ नेपालीहरू उपस्थित भएर कस्तो खाले प्रोग्राम गर्न सकिन्छ। तमुदीले त गरेकै छ, नेपाली मेला गरेको छ, गोर्खा कप गरेको छ, त्यो आफ्नो ठाउँमा साह्रै सराहनीय कामहरू भइरहेछ। तर एम्बेसी र अरू सङ्घ संस्थाहरू पनि जोडेर त्यस्तो कुनै कार्यक्रम गर्न सकिन्छ कि सोच्दैछौँ, सुझाव पाऊँ। तपाईँहरूको सहयोगले नै गर्ने हो। हामीले दूतावास आफै एक्लै र दूतावासका केही थोरै कर्मचारीहरू मात्रैले गर्न सक्ने कुरा हुँदैन। हामीले सरकारको तर्फबाट गर्ने कुरा, हामी टेबलमा बसेर गर्ने कुराहरू हामीले गरेका छौँ, भूमिका खेलिरहेछौँ। अघि मैले भने गोर्खाहरूको हाम्रो भुपुक गोर्खा सैनिकहरूको मुद्दा पछिल्लो समय जसरी अलिकति हामीले एकदमै त्यो एकदम प्रायोरिटीमा राखेर गरिराखेका छौँ, हेरौँ त्यसको निकास निस्कला छिटै, छलफलको क्रममा छ। त्यस्तै अरू मुद्दाहरू पनि हुन सक्ने भए जसमा चाहिँ हाम्रा केही कम्युनिटी लिडर्सहरूले, काउन्सिलर मेयरहरूले त्यो भूमिका खेल्नु भएको थियो, उहाँहरू खेलिराख्नु पनि भएको छ, केहीले खेल्नु पनि भएको थियो उहाँहरू एक्टिभ छँदाखेरि। मैले नाम लिँदाखेरि चिल सर हुनुहुन्छ यहाँ, उहाँ मेयर हुँदाखेरि निकै एक्टिभली काम गर्नुभएको थियो। अरू हाम्रो ननियाटनमा पनि हुनुहुन्छ हाम्रो मेयर साहब, उहाँले पनि भूमिका खेलिराख्नु भएको छ। अरू हाम्रा काउन्सिलर सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूबाट पनि, उहाँहरूले पनि खेलिराख्नु भएको छ। म त्यो भूमिका उहाँहरूबाट पनि अझै त्यो अझ हायर स्केलमा, हायर लेभलमा होस् भन्ने चाहन्छु। हाम्रो उद्देश्य नै के हो, नेपाललाई चिनाउने, नेपाललाई प्रमोट गर्ने, नेपालको राम्रा कुराहरू गर्ने, सँगसँगै नेपालको पछिल्लो अब तपाईँहरू सबै अपडेटेडै हुनुहुन्छ, चुनावको माहौल छ, हामी आशा गरिराखेका छौँ घोषित मितिमै चुनाव हुन्छ, नयाँ सरकार आएर नयाँ म्यान्डेट अनुसार चाहिँ जनताको भावना रिफ्लेक्ट हुने गरेर अगाडि बढिहाल्छ। हामी सबै आशावादी छौँ। हामीले आफ्नो ठाउँबाट शुभेच्छा राखौँ, सहयोग गरौँ, कामना गरौँ र यति भन्दै आजको लोसार विशेष पर्वको तपाईँहरूलाई पुनः शुभकामना दिन चाहन्छु। आउँदै गरेको नयाँ वर्षको फेरि पनि शुभकामना दिन्छु, अङ्ग्रेजी नयाँ वर्षको।
विशाल बाबुलाई सम्पूर्णमा छ्याज्यालो। अघि हाम्रो प्रमुख आजको यस कार्यक्रमका प्रमुख कार्यवाहकज्यूले यस्तो यति इम्पोर्टेन्ट मेसेज दिएर जानुभयो। यो मेसेजलाई सुन्ने हो भनेदेखि चाहिँ हामीहरूलाई एकदम जानकारीमूलक छ। हाम्रो समस्या भन्ने नै अलिकति गफ धेरै आउँछ, त्यसकारण उहाँ जस्तो व्यक्तिहरूले बोल्दाखेरि अवश्य पनि समाजमा केही न केही मेसेजहरू दिनुहुन्छ। त्यसकारण दृढतापूर्वक सुनिदिनु भएमा साह्रै नै राम्रो हुने थियो जस्तो मलाई लाग्दछ। भन्दै आजका यस कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि कार्यवाहक राजदूत चार्जी अफेयर विपिन दुवाडीज्यू तथा उहाँका धर्मपत्नी माया भूषाल दुवाडीज्यू, Brigadier General Anup Shah, Defence Attaché Nepal Army Embassy Of Nepal to UK तथा उहाँका धर्मपत्नी प्रतीक्षा म्याडम शाह, हाम्रा तमु फोरमका डाइरेक्टर क्याप्टेन राजु गुरुङज्यू, तमु युला छोदीका प्रथम तमु युला छोदी राष्ट्रिय परिषदका प्रथम उपाध्यक्ष मनोज गुरुङज्यू, तमु पेलु सङ्घ युकेका अध्यक्ष आदरणीय दाई डेमबहादुर गुरुङज्यू र उहाँका धर्मपति पत्नी भाउजू चन्द्रवती चन्द्रकला गुरुङ, तमु समाज युकेका अध्यक्ष प्यारी बहिनी बिन्दु गुरुङ र उहाँका श्रीमान County Councillor retired Lieutenant Colonel Bill Withers and own councillors, पूर्व निवर्तमान मेयर काउन्सिलर जित राणाभारज्यू, हाम्रो गोर्खा हाम्रो तमुहरूको सान तमुहरूको भर्खरै मात्र पदोन्नति भएर एकदमै लेफ्टेनेन्ट कर्नलमा प्रमोसन भएको लेफ्टेनेन्ट कर्नल ललित गुरुङ, ललितमान गुरुङ र बहिनी, यस संस्थाका संस्थापक अध्यक्ष तथा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष तथा सम्पूर्ण कार्य समितिका साथै सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, इकाइका अध्यक्षज्यूहरू, लन्डन इकाइका अध्यक्ष भरत गुरुङज्यू, ओकिङ एकाइका अध्यक्ष शेरकाजी गुरुङज्यू, हेम्सा सरी एकाइका अध्यक्ष महेन्द्र गुरुङज्यू, चार भन्ज्याङ तमु समाज युकेका अध्यक्ष दुर्गा गुरुङज्यू र साउथ इस्ट रिजनल तमुदीका अध्यक्ष आदरणीय औमो शिव राम गुरुङज्यू बिएम, सम्पूर्ण सल्लाहकारज्यूहरू, मानद सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, नेपालबाट आमन्त्रित कलाकारज्यूहरू, सम्पूर्ण 13औं कार्य समितिका सदस्यज्यूहरू, उपस्थित पत्रकारज्यूहरू अनि सम्पूर्ण उपस्थित भद्र महिला पुरुष तथा सर्वजनमा म तमुदी युकेको अध्यक्ष झुम्काजी को तर्फबाट स्याहारो तथा अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूलाई तल्लो छारको धेरै धेरै असिमाला, यहाँहरूको सम्पूर्णमा सुख समृद्धि सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्ष 2026 र तल्लोको आगमनले यहाँहरूको आफ्नो मनोकांक्षा पूर्ण होस् र सफल वर्ष रहोस्। तमुहरू स्फूर्ति क्यालासाबाट अन्नपूर्ण मनसुनी क्षेत्र, हिमचुली पहाडका दक्षिण क्षेत्र, चुट्टी नेपालको पूर्वी पहाड हुँदै बाध्यता र अवसरको खोजीमा हाल संसारभरि छरिएर रहेका छन्। तमुहरू जहाँ पुगे पनि आफ्नो आफ्नो देश, भाषा, संस्कार र संस्कृतिलाई बिर्सेका छैनन्, अनुसरण गर्दै आइरहेका छन्। त्यसो त रेमन्ड विलियम्सले संस्कृतिलाई जीवनको समग्र पद्धति भनेका छन्। संस्कृतिले नै व्यक्तित्वको सोच र दृष्टिकोण निर्माण गर्नुको साथै समुदायिक एकता गराउने भएकोले तमुदी युकेले स्थापना कालदेखि नै तमु भाषा, कला, संस्कृतिको क्षेत्रमा निरन्तर काम गर्दै आइरहेको यहाँहरूलाई सर्वविदित छ। यो यस्तो कार्यक्रमको सम्पन्न गर्न तपाईँहरूबाट प्राप्त निरन्तर साथ र सहयोगप्रति।
किनभने मैले भन्नै पर्ने हुन्छ, हजुरहरू भोकै नगइदिनु होला, किनभने लोछारमा आएपछि खानेकुरा त खाएरै जानु पर्यो होला नि हजुर। त्यही भएर कृपया खाना खाइदिनु होला। र
त्यसैमा मैले थपेँ, भर्खर मलाई जानकारी प्राप्त भए अनुसार खाना केही क्षणमा बन्द हुँदैछ। यदि हजुरहरूले खाना लिनुभएको छैन भने तमुथीको आँगनमा आउनु भएको छ, हामीले पकाएर दिएको सोकै नखाइकन कहाँ जानुहुन्छ, कहाँ लोसार मनाउनुहुन्छ? कृपया माथि दान गर्ने दानलाई लोछारे आशीर्वाद लिनुभयो। आमा बाबु आन्छो नान्छो जम्मैलाई सेवा के आरे सेतोमा आतो लोछारा खबरतिर सेतोमा आतो। खै त खाना खानु भएको छैन होला जस्तो लाग्यो हो।
खाना खानु भएको छैन जस्तो छ, फेरि एकचोटि भनिदिनु न।
तपाईहरुको मन यो लोछारको आगमन सँगसँगै खुसी छ कि छैन? सेतो कि आतो तो कि आतो। गत वर्ष दराजमा थन्किएको मेरो यो गुन्यो चोलीले पनि आज लोछारको आगमन सँगसँगै नयाँ रङ फेर्ने मौका पाएको छ। सम्भवतः यहाँहरूको पनि त्यही मौका पाएको होला। यसको लागि तमुधी युकेप्रति हामी आभारी हुनुपर्छ। धेरै धेरै धन्यवाद तमुधी युकेले विदेशमा रहेको यो सम्पूर्ण तमु मात्र नभएर गैर तमुहरूलाई एकमुष्ट यहाँ आज लोछार हाम्रो संस्कृति बोकेको हामीलाई यहाँ जम्मा पार्नु भएको छ। तमुधी युकेका अध्यक्षज्यूले सम्पूर्ण कार्य समितिहरूलाई, पूर्व अध्यक्षज्यूहरू, तमुधीको उचाइ हजुरहरूलाई थाहा छ। इन्द्रको अगाडि स्वर्गको के बयान गर्नु, यहाँहरू सम्पूर्णको योगदानको सम्मान गर्दै यहाँलाई एउटा जानकारी म भन्न गइरहेको छु। राफल ड्रको टिकट किन्नु भएको छ? राफल ड्रको टिकट किन्नु भएको छ?
राफेल ड्रको टिकट किन्नुभयो कि हजुरहरूले?
हजुरहरूलाई थाहा छ पुरस्कार के छ? थाहा छैन पुरस्कार के छ?
म भनिदिन्छु है त दिदी।
हजुर,
ओके, आजको राफेल ड्रको लागि फर्स्ट पुरस्कार छ हाम्रो अल्डरसट स्थित दीप ज्वेलर्सका आदरणीय दाई प्रेम विश्वकर्मा र कमला गुरुङ विश्वकर्माद्वारा स्पोन्सर गर्नुभएको तिलहरी छ फर्स्ट प्राइजमा। त्यस्तै गरेर सेकेन्ड प्राइजमा पेपर वर्क सोल्युसन अल्डरसटका सञ्चालक डिरेक्टर मेरो प्यारो भाइ श्याम श्रेष्ठले स्पोन्सर गर्नुभएको चाँदीको चन्द्रमा छ। त्यस्तै गरेर थर्ड प्राइज छ हाम्रो गेस्ट बिल विदर्सले स्पोन्सर गर्नुभएको 100 पाउन्ड क्यास प्राइज छ। त्यस्तै गरेर कन्सोलेसन प्राइजमा आउँदै गरेको स्प्रिङ फेस्टिभलमा दुईजनाको लागि 100 पाउन्ड बराबरको दुईटा टिकट रहेको छ। कस्तो लाग्यो दिदी?
एकदमै सुनको भाउ आकाशिएको छ। हामीलाई सुन लगाउने रहर घटेको छैन। गर्दाखेरि तपाईहरूले आज चन्द्रमा चक्क लगाएर जाने मौका पाउनुहुनेछ। चट्ट घाँटीमा तिलहरी लगाएर जाने अवसर तपाईँलाई जुर्नेछ। त्यसैले यहाँलाई नम्र अनुरोध, हाम्रो आदरणीय आमा समूहका दिदीबहिनीहरूले टिकट बेचिरहेको अवस्था छ, कृपया एउटा टिकट लिनु भएर हामीलाई पनि यसो सहयोग गरिदिनु हुन नम्र अनुरोध यहाँहरूलाई टक्राए। यति भन्दै अबको हाम्रो पर्खाइको घडी सकिएको छ। नेपालबाट माटोको सुगन्ध र संस्कृतिको सुवास लिएर हाम्रो कलाकारहरू हाम्रो माझ आइपुग्नु भएको छ र उहाँहरू
उहाँहरू हजुरहरूलाई थाहै छ, पोस्टरमा देखिएको छ, सोसियल मिडियामा छप छपी आइरहेको छ। तैपनि म उहाँहरू दुई मध्ये एकजनाको म हजुरहरूलाई परिचय दिन चाहन्छु। लमजुङको साङ्गीतिक माटोमा जन्मिएको बहुप्रतिभाशाली, सानैबाट गीत सङ्गीतमा रुचि राखेको, अहिलेको गुरुङ अनि नेपाली गीतको कम्पोजर, उहाँ आफैमा मोडल अनि डान्सर पनि हुनुहुन्छ, आफैमा उद्घोषक अनि चलचित्रकर्मी पनि हुनुहुन्छ। अहिले पोखराको चिप्ले ढुङ्गा स्थित गाउँ सहर दोहोरीमा कार्यरत हुनुहुन्छ। 2080मा बेस्ट म्युजिक कम्पोजर अवार्ड प्राप्त, टिकटकमा भेट भयो मुनो लगायत धेरै धेरै मिठो मिठो गीत गाइसक्नु भएको, young, tall, handsome, single, multi-talented, a man with golden voice, Mr. केश बहादुर Gurung. कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
अर्को कलाकार हुनुहुन्छ हाम्रो माझ, सायद उहाँलाई परिचयको आवश्यक पर्दैन होला। हामी सबैको चिर परिचित गायिका, नेपाल आइडल सिजन 6 हेर्नु भएको छ? Nepal Idol season 6, Nepal Idol season 6 मा लाखौँ प्रतिस्पर्धीहरूलाई पछि पारेर फर्स्ट रनर अप हुन सफल हुनुभएकी, सरी सिजन 5 फर्स्ट रनर अप हुन सफल हुनुभएकी हामी गुरुङहरूकै चेली होइन दाइ? गर्व लाग्छ होइन त? हाम्रो गुरुङलाई राष्ट्रिय मञ्चमा प्रस्तुत गर्नुभएकी एउटी चेली, गुरुङकी चेली, लाखौँ नेपालीहरूको मनमुटु र मस्तिष्कमा बास गर्न सफल हुनुभएर नेपालकी छोरी हुनुभएकी लमजुङकी वही चेली, जसले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो प्रस्तुति, दमदार प्रस्तुतिहरू प्रस्तुत गरिसक्नु भएको छ। उहाँले धेरै गीतहरूमा आफ्नो स्वर भरिसक्नु भएको छ भने उहाँ गायिका मात्र होइन, उहाँले गीत पनि लेख्नुहुन्छ। उही गायिका जो तपाई हामी सबैको मन मस्तिष्कबाट हटेको छैन, उहाँ tall, beautiful and single Miss Salomi Gurung. Salomi Gurung र केश बहादुर गुरुङज्यूलाई
कृपया जोरदार ताली उहाँहरूलाई स्वागत गरिदिनु होला। कृपया उहाँहरू आजको हाम्रो मेन आर्टिस्ट हुनुहुन्छ। कृपया जोरदार तालीले केश गुरुङ र सलोमी गुरुङलाई यस स्टेजमा स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्योभन्दा पहिला अंशु बहिनी कृपया स्टेजमा आइदिनुहोस्। संस्थाको तर्फबाट यहाँको यो सत्कर्मलाई हामी सम्मान गर्न चाहन्छौँ खदा मार्फत। अंशु बहिनी र हाम्रो अध्यक्षज्यू र कोअर्डिनेटरज्यू कृपया मञ्चमा आइदिनु भयो भने आभारी। नाच्न नबिर्सिनुहोस् है, यहाँ खाली भइसकेको छ, खाली भइसकेको छ यहाँहरूको लागि। नाच्न नबिर्सिनुहोस्, हाम्रो कलाकारहरूलाई साथ दिनुहोस्। उहाँहरूले हाम्रो लागि भनेर रिहर्स गरेर आउनु भएको छ, उहाँहरूको कलाको र गलाको सम्मान गरौँ भन्दै म पनि अहिलेलाई होचिन चाहन्छु। धन्यवाद।
ले आयोजना गरिरहेको यो अत्यन्तै भव्य विशेष तल्होछार कार्यक्रमका श्रद्धेय अध्यक्ष तमुधी युकेका अध्यक्ष आदरणीय जुमकाजी गुरुङज्यू, त्यसै गरी यो विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मानीय तमुधी युकेका संस्थापक अध्यक्ष आदरणीय मीन प्रसाद गुरुङज्यू, सम्मानीय तमुधी युकेका बुपु अध्यक्षज्यूहरू, तिनीको कार्यक्रमहरू उपस्थित भए गई बाबा, गई आमा, गई मामा, गई माइज्यू, गई फुपू, गई फुसाई, गई नोनो, गई मौसा तानलाई त लोछार 2082 रुपैयाँ ले ले आसिमालमो।
हुन्छ, मेरो दाइले कति राम्रो इन्ट्रोडक्सन पनि दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद दिनुभयो। म चाहिँ नेपाल आइडल सिजन 5 को फर्स्ट रनर अप सलोमी। सुरुमा चाहिँ हजुरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म नेपाल आइडलमा जानुभन्दा अगाडि भोटिङ राउन्डमा चाहिँ म आउट हुन्छु जस्तो लागेको थियो, मेरो आइडलको स्टोरी भन्नुपर्दा है। अनि मलाई चाहिँ होइन, म जान्छु, अलिकति प्र्याक्टिस हुन्छ, अलिकति एक्सपिरियन्स हुन्छ, तर भोटिङ राउन्डमा पुगेपछि चाहिँ म आउट हुन्छु जस्तो फिल भएको थियो। मलाई गुरुङ सोसाइटी, गुरुङ कम्युनिटी यति ठुलो छ भनेर चाहिँ थाहा थिएन पहिला है। अनि त्यसपछि म भोटिङ राउन्डमा पुगेँ, अनि त्यसपछि गुरुङ कम्युनिटी सोसाइटीहरूबाट मलाई यति धेरै माया सपोर्ट होइन, युकेबाट अनि तमुधी परिवारले विभिन्न सङ्घ संस्थाबाट मलाई यति धेरै माया गर्नुभयो है। अनि मलाई चाहिँ ल मेरो मम्मीले नानी यसरी यसरी आउँदैछ, यसरी यसरी छ भन्दाखेरि चाहिँ ओहो होइन, म त यहाँ गीत गाउन आएको थिएँ, भोटिङ राउन्डमा आउट हुन्छु सोचेको थिएँ, तर गुरुङ परिवार त यति ठुलो रहेछ। मेरो परिवारमा हामी सिस्टर्स, मेरो आन्टीहरू, मेरो आमा समानको हुनुहुन्छ उहाँहरू पनि, अनि सम्पूर्णलाई मलाई भोट गर्नुभएकोमा, मलाई यति धेरै माया सपोर्ट, हजुरहरूको कमाइबाट मलाई चाहिँ त्यसरी भोट गरेर मलाई सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म चाहिँ कति भाग्यमानी छु कि मलाई भोट गर्ने हरेक मानिसहरूसँग चाहिँ म पर्सनली फिजिकली यसरी भेट्न पाउँदा चाहिँ युके आउनु मलाई ठुलो रहर भएन। मलाई भोट गर्ने हरेक व्यक्तिहरूलाई भेट्ने मौका पाउँदा चाहिँ मलाई चाहिँ त्यो एकदमै ठुलो, म चाहिँ आफूलाई एकदमै धेरै ठुलो गर्व गर्दछु। धन्यवाद। आगामी दिनहरूमा पनि मलाई यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद। ह्याप्पी लोछार।
ओके, सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई तमु युकेको भूमिमा, युकेको माटोमा पहिलो पटक पाइला टेकाउने जुन यो सुनौलो अवसर प्रदान गर्नुभयो, विशेष धन्यवाद दिनैपर्छ तमुधी युकेका श्रद्धेय अध्यक्ष मेरो आदरणीय दाई जुमकाजी गुरुङ, त्यसै गरी तमुधी युकेका आमा समूहका अध्यक्ष आदरणीय कमला देवी गुरुङ लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, त्यसै गरी तमुधी युकेका संस्थापक अध्यक्ष आदरणीय मिन प्रसाद गुरुङज्यू लगायत मैले सम्झिनुपर्ने, मैले सम्मान गर्नुपर्ने तमुधी युकेका सम्पूर्ण मेरो भगवानहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो प्यारी बहिनी सलोमीको तर्फबाट यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनैबाट हार्दिक आभार व्यक्त गर्दै अब भने हामी हाम्रो गीतसँगै यहाँहरूसँगै नाचेर इन्जोय गर्नुपर्छ। हुन्छ कि हुँदैन हो? हामी हाम्रो गीत, हाम्रो स्वर यहाँहरू समक्ष सुनाउनुभन्दा पहिला यहाँहरूको स्वर सुन्न मन लाग्यो। हुन्छ कि हुँदैन? म हेपी भन्छु, यहाँले लोसार भन्नु पर्यो। हुन्छ कि हुँदैन? पहिला यताकोले भन्नुहोस् है त, म हेपी भन्छु, यहाँले लोसार भन्नुहोस्। हेपी। अब यताको पालो हेपी। अब सबैजनाले हेपी। ओके, मैले सम्झिन चाहन्छु म सँगसँगै आफैमा गायक तथा सर्जक मौसम गुरुङ राजा हिजो भर्खरै मात्रै यही ठाउँमा एकदमै भव्य कार्यक्रम सम्पन्न गर्नुभयो, राजाप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो तिलक गुरुङ दाई हुनुहुन्छ, मैले सम्झिरहेको छु, देखिरहेको छु, यहाँले पनि सम्मान व्यक्त गर्दै अब भने हामी यहाँहरू समक्ष गीत सङ्गीतसँगै रम्नेछौँ, रमाउनेछौँ। पहिलो स्वरूप यहाँहरू समक्ष कहिल्यै पनि पुरानो नभएको गीत छ्याबरानी मोलसोडी ngala बिन्तीको यो गीत यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पक्कै पनि हाम्रो गीतसँगै सँगै यहाँहरू नाचेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै